हाम्रो त अब झगडा यस्तो डेन्जर पऱ्यो, अब झगडा डेन्जर पर्दा पनि अब खै अब माया चाहिँ अटिट्टै रहेछ हौ। लास्टै झगडा परेको थियो, ठुलो झगडा।
साँचो माया छ भने केही चिजले टुटाउन सक्दैन।
सक्दैन।
साँचो माया छ भने तपाईँको अब भन्दा भने जस्तो हुन्छ, हाम्रो डिभोर्स भइसकेको छ।
है, हो र?
डिभोर्स फाइनली डिभोर्स भएर बेबी भयो।
ए हो र?
मान्छे यस्तो कानुनी रूपमै डिभोर्स।
कानुनी रूपमा? साँच्चै?
साँच्चै के तपाईँसँग किन झुट बोल्ने? मेरो बुढा यो गर्नु
यो भ्लगमा आएको कुरा फर्स्टचोटि हो?
भनेको छैन, फर्स्टचोटि हो।
अनि फेरि तर छोरीको जन्मदाता मैले बनाइसकेँ।
ए हो र? डिभोर्स चाहिँ किन नि?
डिभोर्स चाहिँ किनभने नि यस्तो हुन्छ क्या, अब दुःख भनेको त आफ्नो ठाउँमा छ, तर एउटा परिवार भइसकेपछि बुढा अलिकति जिम्मेवारी भइदिएन भने चाहिँ गाह्रो हुन्छ क्या। मैले मात्रै कति हेर्ने भन्ने जस्तो। अब उहाँले भन्नुहुन्छ मैले भिडियो खिचिदिन्थेँ भन्नुहुन्छ, उहाँले अझै पनि भन्नुहुन्छ म जेमा पनि सघाउँथेँ भन्नुहुन्छ क्या। सघाएको भन्दा चाहिँ पैसा आएको राम्रो हो नि त। अब बुढाबुढी अब म चाहिँ कसरी मेरो फेन्सीमा चाहिँ मैले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब मैले मेरो फेन्सीबाट आय स्रोत कति हुँदैछ त, त्यो बुढाले पनि हेर्नु पर्थ्यो, मैले पनि हेर्नुपर्छ। भाडा तिर्नलाई पुग्छ, यता घरको भाडा, खानु खर्च सबै फेन्सीबाटै है। अब भएको अलिअलि ब्यालेन्स पनि जिरो भइसक्यो। बाबा अब जस्तो सुकै जे हुन्छ, अब छोरी ठुलो भयो, तपाईँ विदेश जानु, झगडा गर्ने मसँग एकदमै झगडा गर्ने, म जाँदिनँ भन्दै रक्सी खाँदै हिँड्ने, भनेकै नटेर्ने। अनि अति भइसकेपछि त मैले पनि सकिनँ। अब मैले चाहिँ मेरो दिमागमा चाहिँ के आयो भने बुढाबुढीको सम्बन्ध भनेको डिभोर्सै भए पनि भोलिको दिनमा बुढा सुध्रियो भने मेरो हुन्छ। अब मैले यति कुरा त चेतावनी दिनै पर्यो। तपाईँ बाहिर नजाने भए तपाईँ यहीँ पनि केही काम गर्नु, दिमाग केही छैन मेरो बुढाको। मेरो बुढाले अझै पनि बाहिर गएर एउटा अचार यो बेचेर आउनु भन्यो भने मेरो बुढाले बेच्न सक्नुहुन्न। उहाँको त्यो त्यसरी बोल्ने हामी जस्तो त्यो बिजनेस उयो नै छैन कि, एकदम अनेस्ट टाइपको हुनुहुन्छ उहाँ, सिधा।
सोझो।
उहाँले बोल्दा पनि हजुर भन्दा हजुर त्यो टाइपको हुन्छ क्या। अनुप भनेर कसैले बोलाउनु के भयो, तर उहाँले हामीलाई चाहिँ हजुर, हामीले चाहिँ के भन्नुभएको, कस्टमर आयो भने हजुरलाई के चाहिन्छ भन्नु, हजुरलाई के चाहिन्छ हेर्नु त्यहीँ हो उता सक्यो।
हजुर। बिचरा यति पनि बेला नउडाइदियो।
ठाडो क्या, ठाडो एकदम सिधा टाइपको, भए हुन्छ नभए हुँदैन टाइपको।
हुँदैन।
अब व्यापार व्यवसायमा त अब त्यो त चल्दैन, बोल्नु पर्यो।
डिभोर्स भयो, डिभोर्स गर्नुभयो हजुरले, हिम्मत आयो?
डिभोर्स गरियो,
मनले मान्यो डिभोर्स गर्छु भनेर?
हिम्मत चाहिँ अब आएको चाहिँ थिएन, तर गरियो
मनले मान्यो?
उसले साइन गर्यो, मैले पनि गरिदिएँ।
डिभोर्स पनि भयो हाम्रो मजाले।
तर डिभोर्स भए पनि छुट्न चाहिँ छुट्नु भएन, सकिएन छुटिन।
डिभोर्स भएपछि अनि उहाँले फेरि मलाई रातभरि म्यासेज पठाउनु भयो क्या। बिहानसम्म त लगभग प्याचअपै भइसकेको थियो, मिली पो सक्यो त।
ए हो र?
म रिसाएको रिसाएको नि ऊ म्यासेज गरेको गर्ने, म रिसाएको रिसाएको नि ऊ म्यासेज गरेको गर्ने। अनि म फेरि यस्तो सोच्छु क्या, म बाहेक चाहिँ उसको कोही छैन जस्तो लाग्छ क्या मलाई। अनि जहिले पनि म झगडा गर्दाखेरि ऊ मान्छे, तर मैले डिभोर्स दिनुको कारण पनि मैले मेरो छोरीको लागि नै सोचेर गरेको नि त। सुध्रियो भने सुध्रिन्छ कि भने। रक्सी खाएपछि डेन्जर छ कि मान्छे, तपाईँ जस्तो देख्दै हुनुहुन्छ त्यो मान्छे चाहिँ मान्छे होइन जस्तो लाग्छ, भूत जस्तो लाग्छ मलाई। डेन्जर छ मान्छे रक्सी खाएपछि, कोही चिन्दैन,
अनि रक्सीको जान झगडा पनि पऱ्यो जिन्दगीमा धेरै।
यति डेन्जर छ यो मान्छे। अनि उसले रक्सी खायो भने चाहिँ राम्रो हुँदैन कि हाम्रो लाइफमा। मैले सानो प्रिन्सेस आउँदाखेरि पनि अगाडि नै मैले एउटा बाचा कसम खेलाइसकेको थिएँ, अब रक्सी खाने कि नखाने भने म खाँदिनँ।
प्रमिस गर्नुभएको थियो।
खानुहुन्छ कि नै अहिले?
छैन।
भइगयो त अब त।
होइन, मान्छे सधैँ एकै नासको हुँदैन नि त।
मायाले जित्यो क्या अहिले आएर। तपाईँले पनि हिम्मत हारेर उही बेला अर्कोसँग विवाह गरे भए, अर्कोसँग लागे, सरी टु से है, नरिसाउनु होला, अर्कोसँग लागे भए, अर्को बाटो रोजे भए उहाँको जिन्दगी चाहिँ नराम्रो हुँदै जान्थ्यो होला।
मैले त जति रिसमा पनि नि म चाहिँ के सोच्थेँ भने उसले माया गरेकै कुराहरू याद आइहाल्छ कि मलाई। मसँग झगडा गरिरहेको छु नि होइन, मलाई उसलाई के कुरामा रिस उठिरहेछ, उसले मलाई मेरो चित्त बुझाइदिएको छैन, म झगडा गरिरहेको छु, उसको र मेरो भयङ्कर झगडा पर्छ, ऊ सुत्तै हिँडिदिन्छ, कहाँ हिँड्छ हिँड्छ थाहा हुँदैन है, रक्सी खान्छ, बस्छ उठ्छ, म्यासेज गर्छ, I love you, I love you, sorry Kalu बुन्नु सरी, उसको शब्द यही हो, यही म्यासेज आउँछ एक घन्टा पछि भन्दा हुन्छ, टक्क आउँछ।
कपी पेस्ट हो क्या सोध्नु त,
टक्क आउँछ। अनि म फेरि यस्तो जतिसुकै झगडा भए पनि फेरि एकछिनमा म उसको माया मात्रै हेर्छु क्या, उसले मलाई माया गरेको आँखा चिम्लेर माया गर्छ नि त, उसले मलाई एकदमै धेरै विश्वास गर्छ मलाई एकदमै। अहिलेसम्म मलाई जिन्दगीमा मलाई अमला ठडायो तँ गलत छस् भनेर मलाई अहिलेसम्म भनिदिनु भएको छैन क्या। चाहे मेरो गलत भएको कुरामा पनि उहाँले मलाई अहिलेसम्म तँ गलत छस् भनेर मलाई अहिलेसम्म चाहिँ अमला ठडाएको दिन चाहिँ अहिलेसम्म थाहा छैन र मलाई त्यो दिनै मलाई थाहै छैन।
आजको पोडकास्ट क्रमशः हुनेछ, पार्ट 1 अनि पार्ट 2, किनकि पुरै सकेको छैन। म त दुइटा गर्छु आज त, होला एउटै गिफ्टमा हुन्छ नि त, दुईचोटि दिइराख्नु परेन नि त, किन पुरै सकेको छैन। आधा भर्खरमा म त आधा जस्तो लागिरहेछ कि, त्यसैले पार्ट 1 बनाइदिएँ। हाम्रो टाइम सकिसक्यो, पार्ट 1।